नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, स्थानीय तहका सेवाग्राही करको मारमा दोहोरो कर असुली रोक्न संघीय मन्त्रालयको निर्देशन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका स्थानीय तहहरूलाई गैरकानूनी रूपमा उठाएका कर तथा दोहोरो कर असुली कार्य तत्काल रोक्न निर्देशन दिएको छ। मन्त्रालयले स्थानीय तहहरूले कानून विपरीत कर लिइरहेको गुनासो बढ्दै गएकाले यस्तो कार्य अनुचित र जनविरोधी भएको भन्दै पत्राचार मार्फत सचेत गराएको हो। यसअघि नै 2075 सालमा संघीय सरकारले स्थानीय तहलाई कर सम्बन्धी स्पष्ट दिशानिर्देश सहितको 21 बुँदे सुझाव दिएको थियो। ती बुँदाहरूमा स्थानीय तहले कुन अवस्थामा कर लिन पाउने र कुन अवस्थामा नपाउने भन्ने स्पष्ट व्यवस्था गरिएको थियो। तर 7 वर्षसम्म पनि ती निर्देशनको पूर्ण पालना नभएको पाइएको मन्त्रालयको ठहर छ। स्थानीय तहहरूले अधिकार क्षेत्रभन्दा बाहिर गएर मनपरी कर लिएको, दोहोरो कर असुली गरेको र सेवाग्राहीहरूमा अनावश्यक आर्थिक बोझ परेको गुनासो बढेपछि मन्त्रालयले पूर्ण पत्राचार मार्फत सबै तहलाई सचेत गराएको हो।